नारायणघाट सडक खण्डको 14 किलो भन्ने स्थानबाट कोइला बोकेको ट्रक त्रिशुलीमा खस्दा चालकको मृत्यु भएको छ। दुर्घटनामा परी सहचालक घाइते भएका छन्। आज बिहान बागमती प्रदेश 03 001 ख 4874 नम्बरको ट्रक आफै अनियन्त्रित भई त्रिशुलीमा खसेको थियो। दुर्घटनामा परी ट्रक चालक रौतहट घर भएका अन्दाजी 30-35 वर्षीय रामनारायण यादवको मृत्यु भएको र सहचालक रौतहटकै 19 वर्षीय असुन्द्र कुमार यादव घाइते भएको चितवन प्रहरीले जनाएको छ। ट्रक दुर्घटनाको खबर पाए लगतै इलाका प्रहरी कार्यालय जोगडीबाट प्रहरी नायब निरीक्षक ठाकुर प्रसाद पनेरू नेतृत्वको टोली खटिएको थियो। टोलीले चालक र सहचालकलाई उद्धार गरी सरकारी अस्पताल भरतपुर पठाएको थियो। चिकित्सकहरूले सहचालकलाई थप उपचारका लागि नयाँ मेडिकल कलेज भरतपुर रेफर गरेका थिए भने चालकलाई मृत घोषणा गरेका थिए। प्रहरीका अनुसार दुर्घटनाका कारण ट्रक पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। ट्रकको आधा भाग त्रिशुली नदीमा डुबेको देखिन्छ। त्यसलाई निकाल्ने प्रयास भइरहेको प्रहरीले जनाएको छ।
Doctor Mukund Prasad Yadav, MD gold medalist, consultant general तथा ल्याप्रोस्कोपिक सर्जन, एपेन्डिक्स हर्निया, पित्तको थैली आन्द्रामा प्वाल परेको सम्बन्धी उपचार, दूरबीन प्रविधिबाट पित्त थैलीको पत्थरीको अपरेसन, मूत्र थैली सम्बन्धी पिसाबको थैली सम्बन्धी उपचार, गेठिया बाथ वा जोर्नी सम्बन्धी कुनै समस्या भएमा, पेटभित्र पिप पस जमेको वा पानी थैली ब्लेज भएमा, फिस्टुला, पाइल्स, फिसर, आन्द्रामा मासु पलाएकोमा।
साउथ सिटी हिमाल हस्पिटल, वीरगञ्ज 15, भिस्वा। हाम्रो उद्देश्य तपाईँको स्वास्थ्य।